जिउनी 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 जिउनी। आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्। आमाको जीवन बुढ्यौली हुँदा कसैले हेरेनन्, एक घुँडको पानी पिउ भन्दा पनि कसैले दिएनन्। जिउनीका लागि लडाइँ गर्छन् सन्तान सबै, आमाको मन कस्तो भए होला देखेर नि कठै, देखेर नि कठै।
ए कान्छा, कान्छा पख न कान्छा, जहाजै डुब्यो नि मेरो।
के भयो, किन आएको?
आमा कहीँ छैन, खोज्दा खोज्दा हैरान भइसक्यो। म त पुलिस कहाँ जान लाए,
भेटेन आमा?
भेटिनँ नि।
गाउँतिर खोज्नु भएन?
खोजे जताततै खोजे, कहीँ नपाएपछि पुलिस कहाँ जान लाए म त।
अनि सबैलाई फोन गर्नु भयो नि?
सबलाई फोन गरेँ, कहीँ पाइनँ बा, गरिसकेँ।
आफन्त कहाँ गर्नु भएन? यता पुलिसले कहाँ नजाउँ, एकचोटि जङ्गलतिर खोजौँ होइन। बुढी त जङ्गल जङ्गल हिँड्छिन्, उनीलाई झुङ्गी लाग्यो होला, एकचोटि जङ्गल खोजौँ अनि मात्रै पुलिस कहाँ जाउँ।
ल जाउँ न जाउँ,
ल हिँड्नु।
ल न, कहाँ गइन् होला आमा? ए आमा,
ए बहिनी, ए बहिनी, तिम्रो राम्रो आमालाई भेट्या हो
आमालाई देख्नु भएन?
होइन? कहाँ गयो होला है?
आज घाम पनि कति साह्रो चर्केको हौ।
ए तपाईँ यहाँ पो हुनुहुन्छ? म त घरमा गएको थिएँ।
ए यतै छु त, बस्नु बस्नु न।
बस्नु र मैले यो फर्महरू सबै लिएर आएको छु कि इन्सुरेन्सको।
ए
तपाईँको फर्म भरिदिन्छु है।
ए हुन्छ।
तपाईँको के आइडी कार्डहरू कि तपाईँलाई सबै थाहा छ?
अँ थाहा छ।
र तपाईँको नाम भनिदिनु त।
मेरो कल्पना चौलागाई,
हजुरको बुवाको नाम
बुवाको शिवलाल चौलागाई,
अनि मम्मीको नाम,
मम्मीको नाम मिश्री चौलागाई।
अनि इच्छा आएको व्यक्ति त अब तपाईँको श्रीमान त राख्नुहुन्छ होला। श्रीमानको नाम चाहिँ?
मेरो श्रीमान त मलाई छोडेर गएको 10 वर्ष भइसक्यो। बरु छोराको नाम लेख्नुहोस् न,
तपाईँको छोराको नाम चाहिँ के होला?
सुजन कार्की।
ल तपाईँको यो सबै मैले फर्महरू भरिसकेँ। तपाईँको दुईवटा फोटो चाहिन्छ, अनि छोराको नि फोटो दिनु होला, अनि नागरिकताको फोटोकपी पनि चाहिन्छ है।
हस्,
कतिको गरिदिउँ तपाईँलाई इन्सुरेन्स? 1 लाखको हुन्छ, 2 लाखको हुन्छ, 5 लाखको हुन्छ, 50 लाखको हुन्छ। 1 लाखको गर्नुभयो भने चाहिँ तपाईँलाई वर्षको 6500 मात्रै पर्छ।
ए त्यही गरिदिनु न।
ए
अनि सरको घर चाहिँ कता हो नि?
मेरो उदयपुर।
ए अनि बिहा भइसक्यो त?
बिहा छैन, कुमारै छु अहिलेसम्म त।
ए हो र?
हजुर,
अनि कति वर्ष हुनुभयो र?
मेरो 38 भयो।
ए मभन्दा 2 वर्षको जेठो हुनुहुँदो रहेछ।
ए म नि अब यसपालि त बिहे गर्ने चाँजो पाँजो सोच्दैछु।
ए हो र?
हजुर, उता अब बाबा मम्मीले नि कुरा गर्दै हुनुहुन्छ यसपालि बिहे गर्नुपर्छ है भनेर।
ए उसो भएदेखि सरको बिहामा म पनि भोज खान आउनु पर्ला।
हस् हस्, आउनुहोस्।
जाउँ सर उतै घरतिर, फोटोकपी पनि उतै दिन्छु, चियासिया पनि खुवाउँला।
अलि ढिलो हुन्थ्यो होला। ल ठिकै छ, अब तपाईँले भनिहाल्नुभयो, ल जाउँ न त।
ए के हतार हुने, एकैछिन त हो नि।
बुढी कहाँ गयो त? बुढी अस्ति जङ्गलमा त्यसै गरी बेसर कत्रो आपत आपत है। ए कमल बहिनी, बाबा,
ए कल्पना, हाम्रो आमालाई कतै देखिनौ तिमीले?
ए देखिनँ त मैले त।
कहाँ गइन् होला? कान्छा देखाएको छैन र के गर्नु त?
ए दिदी, आमालाई देख्नुभयो भने भन्नु है, भेट्नुभयो नि।
ए हस्।
कहाँ गयो दाइ? खोइ देखाएको छैन भन्छु त।
ए त्यही त, त्यही त,
कहीँ पनि छैन बुढी।
मलाई त डरै लागिसक्यो।
त्यही भएर नि अब 7 बजी लागिसक्यो है।
यस बेला भइसक्यो।
यो आमा सुन न,
दिदी, हाम्रो आमालाई देख्नु भएन तपाईँले?
ए तपाईँ बोलाउनु भएन हो र? ए ल हामी त्यहाँ हेरौँ त।
जाऊ कान्छा, जाऊ।
ल आउनु तल आउनु।
के गर्ने? आमा, आमा,
त्यो त्यहाँ त आमा हिँड्थ्यो,
आमा,
बुढी त्यहाँ रहेछ नि होइन?
आमा, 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 कहाँ हिँडेको तिमी?
सानो रामे,
ए बुढी मान्छे कहाँ हिँड्ने नि एक्लै?
सानो काजी रामे, घर जान्छु भनेर आएको, घरै भेटिन भा।
आमा,
ल हाई खुट्टा काटेर सबै काना के
अनि यता हो त? हेर त, हामीले कहाँ कहाँ खोज्यौँ, कहीँ भेटेन। पुलिस कहाँ जाउँ भनेर लाग्यो, कान्छाले कहाँ खोज्नुपर्छ, पुलिसलाई रिपोर्ट गरिरहने, पुलिसले खोज्दै खोज्दैन, आज जाऊ भोलि जाऊ, पुलिसले तारिक मात्रै दिन्छ भनेर खोज्न आएको, तिमीलाई भेटिहालेँ आमा।
जाऊँ बाबु जाऊँ, घर जानु बाटै बिर्सेँ मैले,
सोधेर हिँड्न पर्छ, कहाँ जान लाग्यो, के गरे
कोही भेटिएन बाबु।
आमा।
घर जान्छु भनेको बाटै बिर्सेँ रामे, बुढेसकाल लागेको क्या हो,
बुढीलाई झुङ्गी लाग्छ जस्तो।
त्यस्तै बिस्तारै हिँड,
खै झुङ्गी हो कि के हो बाबु, कता हो कता हो, बाटै बिर्सेर हराएँ म त।
बिस्तारै हिँड।
ल ल बाबु ल,
ए दाइ सुन्नु, मलाई काम छ, भाउजूले मलाई आमा मान्नुहुन्न, म चाहिँ लाग्छु नि त है।
ल ल
आमा यसरी हिँड्नु हुँदैन नि है अबदेखि।
है हुन्छ बाबु हुन्छ, हिँड्दिनँ,
कहाँ जङ्गल जङ्गल हिँडेर केही भयो भने?
हिँड्छु भने त होइन नि बाबु, बाटै बिर्सिएँ।
ल ल है त आउँछ है है
ल बाबु ल,
ल कान्छा, केही भयो भने म फोन गर्छु नि।
ल है ल
ल
ल बाबु आउँदै गर है, हिँड्छु होला।
ल।
सरिता, ए सन्जु, सन्जु, सरिता,
के भयो फेरि?
ए आमा लिएर आएँ मैले।
आएँ म,
आउन त आयो नि, कहाँ गएको थियौ नि यत्रो उ गरेर?
बस,
घरै बिर्सेँ नानी, आयो घरै बिर्सेँ।
घरै बिर्स्यो भनेर उहाँ मिर्चा पाखातिर जङ्गलतिर हिँडिरहेर छिन्। हेर त, गोप्ले चौरा बल्ल बल्ल भेटाइ।
अब तिमीलाई किन हिँड्न पर्यो त? मैले चिया दिएपछि चुबो लाएर खाएर बस्न सक्ने थिइनौ?
आमा आउनुभयो?
ओइ आइज नानी आइज,
कहाँ जानुभएको थियो तपाईँ?
म चर्पी जान्छु भनेर गएँ, अनि चर्पीबाट कता गएँ गएँ, मैले बाटै बिर्सेँ नानी।
कहाँ कहाँ हिँडिरह होला बुढी मान्छे?
ए ए
सरिता, पोकाइनु होला, अलिकति तातो चिया बनाएर ल्याउनु जाऊ, आमालाई जाऊ।
ए ए
खाऊ भनेर दिएको यो बुढीलाई पच्दैन, दिन त दिया त हो नि।
म बनाएर ल्याउँछु।
ल ल,
ल नानी ल, आऊ अलि बस।
हेर आमा, यसरी हिँड्यो भने मलाई त समाजले के भन्लान्, यत्रो वर्ष पाल्यो आमालाई कहाँ छोडो छोडो भनेर गाउँलेले भन्छन् नि त आमा। त्यसरी नहिँडेन आमा, मलाई गाल पर्ने काम नगर न।
हिँड्न मन त थिएन नि, बाटै बिर्सेँ। त्यो खोइ के जाति रोग लागेको हो कि बुढेसकाल लागेको हो कि बाटै बिर्सेँ बुहारी।
तिमीलाई केही लागे होइन, मात लागे हो कि यो घरको मात लागे हो तिमीलाई, अरू केही पनि लागे होइन।
अय्या
सन्जु चिया ल्यायो, ल्याऊ ल्याऊ ल्याऊ।
अय्या अय्या
आमा बिस्तारै खाऊ, तातो छ, बिस्तारै खाऊ, खा खा।
ल ल ल,
बुढाबुढी भएपछि त चुपो लाग्नु, घरमा बस्नु, दिएको खानु नि। लखर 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 हिँड्नुपर्छ तिमीलाई।
अब हिँड्दिनँ, अब घरै बसिरहन्छु। सर्पी जाने बेला नि तँलाई लैजान्छु बा, म कहीँ जान्न।
सर्पी पनि दिउँसो मात्रै जानु क्या, बेलुका त घरमै खाटमुनि राखिदिएको छ, त्यही भाँडोमा गर न।
हुन्छ बा, हुन्छ हुन्छ।
भाँडामा गएर चाहिँ कसले सोरेर फाल्छ नि?
मेरो छोरोले फाल्छ,
भाँडो त सुटुक्क बोकेर ल्याएर फ्यालौँला नि, के भएर सरिता।
छोरोले फाल्छ, तिमीले नफाल्यो भने सके मै फाल्छु, नसके छोरोले फाल्छ।
ल ल आमा, म छु नि, म गर्छु।
ए के गर्ने, बुढेसकाल लागेपछि चुहिहाल्दो रहेछ, रोक्नै सकिन्न। तिमीहरू पनि बुढाबुढी हुन्छौ अनि थाहा पाउँछौ कस्तो हुँदो रहेछ भनेर।
आमा तिम्रो औषधि सिद्धियो भने म लिन जान्छु।
ओइ
सरिता म औषधि लिएर आउँछु है।
ल
अब किन जानु पर्यो नि अहिले? भोलि गए हुँदैन, साँझमा हिँड्नुपर्छ।
पर्दैन बाबु पर्दैन, एक दिन नखायो भने म मर्दिनँ बाबु। तै पनि सिरानी मुनि दुईवटा ट्याब्लेट त छ होला, त्यही खाउँला बाबु।
हुन्छ आमा, हुन्छ।
भयो आजलाई भयो।
ल आमा, उसी भोलि बिहानै जान्छु नि त है।
हुन्छ बाबु हुन्छ।
ल ल म भात पकाउनु गएँ। यहाँ सबैजना मुख हेरेर बसेर भात त्यतिकै पाक्दैन होला, गएर पकाउनु पर्यो नि।
म पकाउँछु भाउजू, खाना पकाउनु त।
पर्दैन तिमीले पकाउन, फल्लो झोल हालेर पकाउनलाई यो सङ्घरमा नबस भनेको मान्दिनौ। अलक्षिण मान्छे पनि अलक्षिण, मनिगर पनि सधैँ अलक्षिण लाउने।
त्यसो नगर न मेरो छोरीलाई। छोरी लौ न तैँले के गर।
के गर्ने, हिँड बिस्तारै हिँड नानी, हिँड भित्र हिँड, आमालाई लैजा हिँड बिस्तारै आमा, माथि।
हिँड बाबु हिँड।
ओ कृष्णजी, के हो झरीको लिड फुलाएर हिँड्या त, गाउँबाट गायब पो भएको त, कता हराएको?
म जहाँ हराएँ गाउँलेलाई के मतलब हँ?
होइन मतलब भएर नि भनेको क्या तँलाई, आमालाई छोडेर यत्रो दिन त कहाँ भन् त, त रिसाउनै पर्दैन नि।
मेरो आमाको माया लाग्छ भने तँ आफै लगेर पाल्न त।
होइन किन निमाउन्थेन चाहिँ? दाइ चाहिँ उहाँ बौलाखेरि भाइ कहाँ गयो भनेर गाउँभरि खोज्दै हिँडेछन् बिचरा। ऊ चाहिँ आमा छोडेर ल आनन्दले बुढाबुढी सहयोग गरेको छ तिमीहरू। आमा अस्ति हराएको आमा थाहा छ तँलाई? यस्तासँग कुरा गरेर के भन्छु?
ए भनेपछि मेरो बारेमा दाइले नराम्रो कुरा पो गर्दै हिँडेछ, त्यसलाई पख।
दाइ, म एकछिन हस्पिटल गएर आउँछु है।
नानी चिया बसाले मैले चिया खाएर जाउँ न।
होइन दाइ, डाक्टरले खाली पेट आउनु भनेको छ, म एकछिन गएर आउँछु।
ए हो, ल ल, के भयो भने मलाई खबर गर है।
हस् दाइ, हुन्छ।
के गर्नु बिचरा। सरिता चिया खाने होइन?
कस्तो पूजा गर्न ला देख्नु भएन, पूजा गर्न ला देख्दा देख्दै चिया खाने होइन भनेर लिएर आउनुहुन्छ।
के त अब खाली भनेर नि। ल ल
त्यही राख्नु न, कस्तो
ल म त खान्छु है, खाएर हिँडिहाल्नुपर्छ।
मैले राखेर आउँछु कि
ल ल सेलाउला।
सेलाओस्, पहिला पूजा सक्नु पर्यो अनि पो खाने त चिया।
चिनी कस्तो छ?
दाइ, के हो तरिका? त्यो सिरान घरे कान्छालाई यो घरको बारेमा सबै चाहिँदा नचाहिँदा कुरा किन गर्नुभएको? आफू राम्रो बनेर मलाई नराम्रो बनाएर गर्नु खोजेको चाहिँ के हो दाइ?
बाबु कुन मुखले बोल्दै हुनुहुन्छ तपाईँ यहाँ आएर? आमालाई अलपत्र पारेर छोड्ने, अहिले आएर ठुलो कुरा गर्ने? सिरान घरेले मात्रै होइन, गाउँले साराले भन्छन्। हामीलाई आएर नसुनाउनु यस्ता कुराहरू तपाईँले।
किस्ने अझ ठुलो कुरा गर्छस्? आमालाई दिनभरि घरमा एक्लै अलपत्र पारेर तिमीहरूका बुढाबुढी सहरमा सहर गर्न हिँड्ने, अनि यहाँ आएर बढी कुरा गर्ने होइन? आमाको जिम्मा गाउँलेलाई लाउने कि दाजुभाउजूलाई लाउने? बढ्ता कुरा गर्छस्, दाजुभाउजू मर्या छन् यहाँ।
तपाईँको लागि गाउँले नजिक, हामी टाढाको भयौँ होइन? अरू केही होइन बुढा, यिनीहरूका लोग्ने स्वास्नी ब्याङ्कको कागजमा सही गर्नुपर्छ भनेर भागेका हुन्।
भाउजू, तपाईँले भन्नु खोजेको के हो? मेरो चाहिँ काम हुँदैन।
के काम हुन्छ तेरो? त कामी, हामी बेकामी।
दाइ, यो चड्कनको जवाब एक दिन कसरी लिन्छु मलाई थाहा छ।
जा जा स्वास्नीको फर्या के लछार्छस् लछार जा। ठुलो कुरा गर्न आउँदो रहेछ यसलाई त।
देख्नुभयो कस्तो भएर आएछ अहिले, आफ्नो गल्ती देख्दैन, यहाँ आएर ठुलो कुरा गर्छ। सबै त्यो कमलाले सिकाएर पठाएको हो कि?
हो यो स्वास्नीको फरिया, ओहो यसले त हाम्रो गुण सबै बिर्सेछ है। यसलाई के गर्दछ हेरौँ न।
छोरी, तिमीले किन यसो गर्यौ बाबै? तिमीलाई एकचोटि पनि हाम्रो याद आएन?
भन नानी, किन यस्तो गरिस्? यसो गर्नुभन्दा अगाडि तैँले हामीलाई एकचोटि सम्झिनस्? एकचोटि फोन गरेको भए हामी जसरी भए पनि आउँथ्यौँ नि।
भन त, कसले के गर्यो तँलाई?
ड्याडी, मम्मी, म बाँच्न चाहन्न।
किन नानी, किन यसो भनेको तैँले? भन नानी, तँलाई कलेजमा साथीहरूले, अफिसमा सरहरूले कसैले के भन्नुभएको छ?
कसैले केही भनेको छैन मम्मी। मलाई बाँच्न मनै लाग्दैन, कोठामा बस्न मनै लाग्दैन, पढ्न मनै लाग्दैन, काममा पनि ध्यान जान्न। एक्लै बस्न मन लाग्छ, कोही बोले पनि झर्को लाग्छ। मलाई किन बचाउनु भयो मम्मी? मलाई मर्न दिनु।
ए नमस्ते, नानीलाई कस्तो छ?
नमस्कार हजुर।
नमस्ते।
दिदी, हजुरलाई धेरै धेरै धन्यवाद है मेरो छोरी बचाइदिनु भएकोमा।
तपाईँहरूको छोरी परिवर्तन भएको 2-4 महिना भयो नानी।
नानी, नानी, के भयो तिमीलाई?
केही भएको छैन आन्टी।
के भयो?
नानी, के भयो तिमीलाई? के गरेर बसिरहेको? के भयो यसलाई? तरकारी लिएर के खान्छ कि भनेर तरकारी लिएर आएको, फिच काटेर लडेर बसेकी रहेछ। धन्न हस्पिटल पुर्याएँ, तपाईँहरूको भाग्य दह्रो रहेछ।
होइन है बुढा, के भयो, किन रुनुभएको?
केही पनि भएको छैन। छोरीको अस्तिको कुराको याद साह्रै आयो। छोरी धन्न बाँचिछ।
अब किन चिन्ता गर्नु पर्यो त? छोरी घर आइहाले, चिन्ता नगर्नु। अनि हजुर कता पुगेर आउनुभएको त?
दाइकोमा गएर आएको नि, आमालाई लगिहालेछन्। आमाको हालखबर बुझ्न गएको त दाइले तथा नाम गाली गरेर झन्डै हात। अब यस्ता कुरा छोडिदेऊ। छोरी पनि 20-21 वर्ष लागि, अब त्यसको बिहेबारी पनि गर्नु पर्यो। बरु चिना लिएर जाऊ भित्रबाट, म बाजेकोमा जान्छु।
चिना किन चाहियो र? उहाँ किन जानु पर्यो? एकचोटि यहीँबाट फोन लाउनुहोस् न।
फोन त लागेछ। हेलो बाजे, घरमा एकछिन आउनु भ्याउनुहुन्छ? यहाँ छोरीको चिना हेराउनु पर्ने थियो, त्यही कारणले सम्झेको। दुःख नमानिकन आउनु मिल्छ भने आइदिए हुन्थ्यो बाजे। अब लगभग त्यस्तै त्यस्तै भन्नु पर्यो गुरु। 20-21 वर्ष लागिसकी, उमेर पनि पुगिहाल्यो। हुन्छ हुन्छ, हस् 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 हस्। गुरुबा भ्याए आज, नभ्याए भोलि आउनुहुन्छ।
हो र?
अब यदि म बाहिर गएको बेला आउनुभयो भने पनि छोरीको चिना चाहिँ तिमीले भयो भने देखाउनु है।
हुन्छ,
साह्रै भोक लागे जस्तो भयो, खाना पाकेकै पाकेन।
पाएको।
बरु जाउँ खाना खानु भित्र।
हस्, आउनुहोस्।
दिदी, अनि तपाईँले खास मलाई बोलाउनुको कारण
कान्छा, तपाईँले धेरै गल्ती गर्नुभयो नि।
के गरेँ दिदी मैले?
त्यो सन्जुलाई घरमा त्यो भाउजूले यति दुःख दिएको छ, अब के भन्नु र। मैले त बाहिर हल्ला हल्ला सुनेको, सन्जुलाई भुत्ल्याएको पनि छ अरे, खान नदिएको पनि छ अरे। अनि धेरै गाह्रो भएको चाहिँ मैले थाहा पाएँ। त्यही भएर तपाईँले चाहिँ अस्ति त्यो मन्दिरबाट चाहिँ उता घर लिएर जानु पर्थ्यो, गल्ती गर्नुभयो।
दिदी, मैले उसलाई माया गरे पनि उसलाई मैले घर लान सक्दिनँ दिदी। म अहिले बाध्य छु, विवश छु।
के गर्ने त अब, घरमा बसिसक्नु छैन। रामदाई एकजनाले माया गरेर हुँदैन, भाउजूले बसी खान टिक्न दिएकी छैनन्। अस्ति म गएको, मलाई नै झन्डै मारिन्।
अब मैले उनीहरू घरमा गएर के भन्न त सक्दिनँ नि त दिदी। के भन्नु ल भन्नु त मैले? न म त्यहाँ गएर झगडा गर्न सक्छु, न के गर्न सक्छु, म केही गर्नै सक्दिनँ क्या दिदी।
अब के गर्ने हो सोचेर गर्नु पर्यो।
दिदी अहिले म गएँ।
हस्। कान्छाले त्यत्रो माया गर्छन्, अब के गर्नु, घर लान पनि सक्दैनन्। सन्जुको बिजोग हुने भयो। अब कान्छाले केही गर्न सकेनन् भने त्यो बच्चा पनि खेर जाने भयो, सन्जु पनि मर्ने भयो।
हिजो बेलुकै यो भाँडा माझेको भए अहिले माझ्न पर्ने थिएन नि। भित्र गएर गाग्रीमा पानी ल्याउने, खाने पानी भनिरहन नपर्ला नि यति कुरो त।
हेलो,
सन्जु के गरेर बसे?
म त घरमा छु।
ए सुन न, एकछिन यहाँ माथि आउन सक्छौ चौरमा?
मिल्न त मिल्छ, तर यहाँ काम गर्दैछु म।
ए ल त्यो काम सकेर आउनु त,
ए हस् हस् हुन्छ, हस्।
जसरी पनि आऊ है। कति भेट्ला?
अनि किन बोलाउनु भयो मलाई?
ए तिमी आयो, आऊ बस।
अनि किन बोलाउनु भयो अनि?
आज मैले छ नि तिमीलाई मनपर्ने खानेकुरा ल्याएको छु नि,
के मनपर्ने खानेकुरा? पुलाउ हो?
कसरी थाहा पायो?
मलाई मनपर्ने चिज नै पुलाउ हो। अनि
हो सही हो। ल चम्का थियो,
कस्तो मिठो बास, मलाई त अहिले नै खान मन लागिसक्यो।
खाऊ न त।
अनि किन ल्याउनु पर्थ्यो त? अनि
हे लाठी, यस्तो बेलामा आफ्नो आत्माले चाहेको चिज, मिठो लागेको चिज खायो भने राम्रो हुन्छ अरे क्या, त्यही भएर ल्याइदिएको नि।
तपाईँलाई सबै कुरा थाहा हुन्छ है? कसरी थाहा हुन्छ सबै कुरा?
जब मेरो बुवा बित्नुभयो नि, मेरो बुवा बितेपछि 4-5 वर्षपछि आमा पनि बित्नुभयो नि। अनि बितिसकेपछि मलाई मामा घरमा लगेर राखेँ है। अनि मामा घरमा लगेर राखेपछि मलाई माइजूले यति हेला गर्नुहुन्थ्यो है, यति हेला गर्नुहुन्थ्यो। अनि म त्यहाँ बस्नै सकिनँ। अनि त्यसपछि मलाई मामाले बाल आश्रममा लगेर राखिदिनु भयो। बाल आश्रममा मैले यति कुरा सिकेँ है, राम्रा नराम्रा धेरै कुरा सिकेँ। अनि पछि त्यहाँ पनि बस्न मन लागेन। अनि म आफ्नै घरमा आएर बसेर कति कुरा सिकेको छु मैले, त्यही भएर थाहा पाएको नि। खाऊ, मिठो छ।
ल खाऊ, काम छैन, खानी बस्ने त हो नि।
रोटी खाऊ।
हेर त, हेलो, सुन न, म 4-5 दिनको लागि काठमाडौँ जाँदैछु,
किन जान लाग्नु
मेरो काम छ क्या।
कहिले फर्किनु?
काठमाडौँबाट 4-5 दिन फर्किन्छु अनि भेटौँला नि, हुन्न? अहिले म लागेँ, हिँड।
अझै आएकी छैन यो। आज मैले जानेछु, कति बेला आउँदो रहेछ मैले जानेछु नि आज यसलाई। ओइ नखर मौली, कहाँ गएर आएकी त अहिले?
भाउजू तिमी माथि
मलाई थाहा छैन त कहाँ गएर आएकी भन्ने कुरो। त्यही सिरन घरे कान्छाका भेटेर आएकी होइनस्? के दिएर आइस् त्यसलाई? के लिएर आएकी देखा त, खुरुको देखा त त्यो के हो?
के होइन भाउजू,
खुरुको देखा नि यो के हो भनेर। यस्तो खाना पल्क्यो कि रहेछस् र पो त घरको भात नरुच्याएर छ होइन तँलाई? मिठो मिठो खुवाउन पल्क्याएर छ तेरो नठलेर पो त तैँले यस्तो गरेकी रहेछस् त। सधैँ बाख्रालाई खुवाउनु पर्ने किन भनेर त्यसरी खान पल्किरहेछ र पो त यो यस्तो भएको रहेछ त। मरे पनि हुन्छ त, तेरो त माया मलाई यति पनि लाग्दैन। लाज नभए किन कसरी मेरो अगाडि फोन गरेकी होइनस् तैँले? अझ को छ भनेर दायाँ बायाँ हेरेर बसेकी थिइस्।
के भयो सरिता? के भयो सन्जुलाई? नानी, नानी, नानी,
के भयो देख्नु भएन? यस्तो नाठोले ल्याएर ऊ मिठो मिठो खुवाउँदो रहेछ, घरको नखाइकन बसेकी।
नानी,
शीघ्र बस्नु।
नानी, नानी, उठ त, के भयो? के हो नानी?
मेरो पुलो पुलो किन पोखिदिएको मेरो पुलो? के गरिदिएको थियो र मैले? मेरो पुलो किन पोखिदिएको? के गर्दा थियो र मैले?